जय मसीह सम्पूर्ण दर्शकहरूलाई। अनि म यति बेला यो कुराको विश्वास गर्छु कि पवित्र आत्माले तपाईँको जीवनलाई शान्ति दिनुभएको छ। पवित्र आत्माको शक्ति अनि पवित्र आत्माको सामर्थ तपाईँको जीवनमा, तपाईँको परिवारमा बगिरहेको छु भन्ने विश्वास गर्छु। र आजको दिन म यो समय एउटा यस्तो खालको कुरालाई चर्चा गर्नको निम्ति तपाईँको अगाडि टेलिभिजन सेटमा आएको छु कि पवित्र आत्माले यो समय भयङ्कर शक्तिशाली कामहरू सुरु गरिराख्नु भएको छ। अनि पवित्र आत्माले जुन काम सुरु गरिराखेको छ नि, त्यो काम चाहिँ हामी स्पष्ट रूपमा हरेक समयमा हामी देख्न सकिराखेका छौँ। तर यो सबै कुरा हुँदा हुँदै पनि हामी के कुरा देखिराखेको छौँ भनेदेखिलाई अन्धकारको शक्ति पनि बढेर आइराखेको छ। अन्धकारको शक्ति बढेको कारणले गर्दाखेरि धेरै पवित्र आत्माको काम देख्दा देख्दाखेरि, आत्माले काम गर्दा गर्दै, पवित्र आत्माको शक्ति आउँदा आउँदै, मान्छे निको हुँदा हुँदै, मान्छेको जीवनमा छुटकारा आउँदा आउँदै, मान्छेको जीवनमा आश्चर्य कर्म हुँदाखेरि, पवित्र आत्माको शक्तिले उनीहरूको जीवनलाई चलाउँदा चलाउँदै पनि हामी धेरैचोटि मान्छेको जीवनमा निराशा देखिरहेको छौँ, मान्छेको जीवनमा हताशालाई पनि देखिराखेको छौँ। अनि किन भनेदेखिलाई चाहिँ नि, जुन यो संसारमा शैतानले जुन रणनीतिलाई बनाएको छ नि, जुन रणनीति त्यति साह्रो एउटा जटिल रणनीति बनाएको छ नि, त्यो रणनीतिमा चाहिँ यो संसारको हरेक सिस्टमलाई त्यसको अधीनमा ल्याउने अनि शैतानले चाहिँ कोसिस गरिराखेको छ। अनि त्यो कोसिस चाहिँ कस्तो छ भनेदेखिलाई राजनीतिमा हेऱ्यौँ भनेदेखिलाई भ्रष्टाचार बढेर गइराखेको छ। संसारका देश महादेशमा हामी हेऱ्यौँ भनेदेखिलाई हतियारको होडबाजी चलिराखेको छ। अनि कुन चाहिँ देशको कुन चाहिँ हतियार कुन चाहिँ शक्तिशाली हुने, कसले कसलाई आक्रमण गर्ने, कसले कसको इकोनोमीको कुरालाई लडाउने, अनि एउटा होडबाजीको जीवनमा अनि यो सबै कुरालाई देख्दै गर्दाखेरि एउटा संसारको एउटा रफ्तार अगाडि बढ्दै गर्दाखेरि मान्छेको जीवनमा के भइरहेको छ भनेदेखिलाई त्यसले मान्छे त्यो दौडमा कुद्नु नसक्नेहरू चाहिँ हताशामा छन्, निराशामा छन्। अनि थुप्रो कुराहरू भइराखेको छ। पारिवारिक कुरामा एउटा इम्ब्यालेन्स भन्ने कुराहरू आइराखेको छ, सन्तुलन बिग्रिराखेको छ, मण्डलीमा सन्तुलन बिग्रिराखेको छ। अनि के भइराखेको छ भनेदेखिलाई जुन प्रकारको काम देखा पर्नु पर्थ्यो, जुन कुरा हुन पर्थ्यो, त्यो कुरा चाहिँ वास्तवमा भएको छैन। तर आज म तपाईँलाई शक्तिशाली कुरा के बोल्छु भनेदेखिलाई नि, एउटा समय सुरु हुँदैछ आजको दिन। म तपाईँको टेलिभिजन सेटको अगाडि उभिकन भन्दैछु, एउटा समय सुरु हुँदैछ। त्यो समय चाहिँ एउटा यस्तो खालको समय सुरु हुँदैछ, एउटा नयाँ युग सुरु हुँदैछ पवित्र आत्माको। एउटा मजाको कुरा के छ भनेदेखिलाई पवित्र आत्माको नयाँ युग सुरु हुँदैछ। अनि यो युग चाहिँ कस्तो छ भनेदेखिलाई नि, बाइबलमा हामी हेऱ्यौँ भनेदेखिलाई म पहिलो सामुएलको किताबलाई म पढ्न चाहन्छु। यहाँनिर यसै लेखेको छ, पहिलो सामुएल 3 अध्यायमा, बालक सामुएल एलीको अधीनमा परमप्रभुको सेवा गर्दथे। त्यस बेला परमप्रभुको वचन बिरलै सुनिन्थ्यो औ दर्शन पनि उस्तो दिँदैन थियो। एक रात एली आफ्नो नियमित ठाउँमा पल्टिरहेको थिए। एलीको आँखा धमिलो भइसकेको थिए र तिनले राम्ररी देख्न सक्दैन थिए। औ सामुएल चाहिँ परमेश्वरको सन्दुक भएको परमप्रभुको मन्दिरमा सुतिरहेको थियो। 4 पदले यसो भन्छ कि परमेश्वरको बत्ती निप्न अघि परमप्रभुले सामुएललाई बोलाउनु भयो औ सामुएलले जवाफ दिए, म यहीँ छु। औ दगुरेर एली कहाँ गएर तिनले भने, तपाईँले मलाई बोलाउनु भयो, म यहीँ छु। एलीले भने, अह, मैले तँलाई बोलाइन, जा गएर सुत। तब तिनी गएर सुते। परमप्रभुले फेरि सामुएललाई बोलाउनु भयो औ तिनी उठेर एली कहाँ गए र तिनले भने, म यहीँ छु, निश्चय परमप्रभुले मलाई बोलाउनु भयो। एलीले भने, मेरो छोरो, मैले तँलाई बोलाइन, जा गएर सुत। तब सामुएलले अझसम्म परमप्रभुलाई चिनेका थिएन औ परमप्रभुको वचन तिनलाई प्रकट गरिएको थिएन। जब परमप्रभुले तिनलाई तेस्रोपल्ट बोलाउनु भयो, तब फेरि एली कहाँ गएर तिनले भने, म यहीँ छु, तपाईँले नै मलाई बोलाउनु भएको हो। तब परमप्रभुले यस बालकलाई बोलाउनु भएको रहेछ भनी एलीले बुझे। आमेन। यहाँ एउटा यस्तो खालको घटना छ, जुन चाहिँ घटनामा चाहिँ नि परमेश्वर एलीसँग बोल्नु भएको छैन। अनि एउटा इजरायलकोमा हामी हेऱ्यौँ भनेदेखिलाई नि, इजरायलको एउटा यस्तो खालको ऋतु चलिरहेको थियो समय, जसलाई चाहिँ म एउटा अङ्ग्रेजीमा शब्द भनौँ भने एउटा डार्क एज चलिरहेको थियो, एउटा अन्धकारमय समय इजरायलको निम्ति भइरहेको छ। अनि त्यो पनि कस्तो मान्छेलाई भइरहेको छ भने जो मान्छे परमेश्वरको वचन सुन्नको निम्ति नियुक्त गरेको हो, जो मान्छे परमेश्वरको महिमाको निम्ति सेवा पुर्याउनको निम्ति तयारी भएको मान्छेले नै परमेश्वरको महिमालाई नदेख्नु, परमेश्वरको आवाजलाई नसुन्नु भन्नु जस्तो डरलाग्दो कुरा चाहिँ के पनि थिएन। तर त्यो बिचमा एलीलाई जुन कुराको नियुक्त गरेको नसुनिराखेको छ, आवाज आउनु सकेको छैन। अनि उसको जीवनमा हामी हेऱ्यौँ भनेदेखिलाई तपाईँले हजार खेप सुन्नु भएको होला, कि उसले आँखा पनि राम्रै देख्दैन थियो, धमिलो भइसकेको थियो, ऊ बुढो भइसकेको छ, तर उसले मन्दिरको सेवकाईलाई जस्तो प्रकारले चल्नुपर्ने उसले चलाइराखेको छ, गरिराखेको छ। तर परमेश्वर चाहिँ उसँग बोल्नु भएको छैन। अनि त्यो जस्तो हताशा अनि निराशको कुरा चाहिँ वास्तवमा त्योभन्दा ठुलो केही पनि थिएन होला सायद एलीको जीवनमा। त्यो समयमा जुन चाहिँ समय चाहिँ नि हताशा छ, जुन चाहिँ समय चाहिँ निराशा छ, जुन चाहिँ समय चाहिँ परमेश्वरले बोल्नुपर्ने कुरालाई बोलेको छैन, सुन्नुपर्ने कुरा सुनेको छैन, तर परमेश्वरले त्यो नसुन्ने मान्छेलाई त छोडिदिनु भयो, तर सुन्ने मान्छेसँग, एउटा नयाँ युगको मान्छेसँग परमेश्वर बोल्नुभयो अनि बालक सामुएलसँग बोल्नुभयो। अनि त्यो दिन हामी एउटा कुरालाई कस्तो कुरा बुझ्छौँ भनेदेखिलाई नि, एउटा पुस्ताले बुझेन भनेदेखिलाई नि परमेश्वरले एउटा नयाँ पुस्तालाई खडा गर्दै हुनुहुन्छ, जुन पुस्ताले चाहिँ बुझ्छ भनिकन, जुन चाहिँ पुस्ताले चाहिँ गर्छ भनिकन उहाँले बोल्दै हुनुहुन्छ, जुन चाहिँ पुस्तामाथि उहाँले भरोसा गर्दै हुनुहुन्छ, जुन चाहिँ पुस्तामाथि उहाँले आशा राख्दै हुनुहुन्छ, जुन पुस्तामाथि चाहिँ उहाँले के भन्दै हुनुहुन्छ भनेदेखिलाई नि एउटा अगमवक्तालाई नियुक्त गर्दै हुनुहुन्छ, जसले परमेश्वरको आवाजलाई सुनिकन यस पृथ्वीमा बोल्न सक्छ। म आज तपाईँलाई यो कुरा भनिदिउँ, यो जुन चाहिँ समयमा तपाईँ म जिराखेका छौँ, जुन चाहिँ यो संसारमा अहिले हामी तपाईँ मैले जिराखेका छौँ, जसले गर्दाखेरि हेर्दाखेरि नि हामीलाई कस्तो हताश लाग्छ नि, सायद परमेश्वर हुँदैन होला, सक्दैन होला, यो आवाज नसुन्ने टाइम रहेछ, यो टाइम त नसुनेर पनि गरिरहनु नै पर्ने रहेछ, त्योभन्दा बढी त हुँदैन होला। सायद तपाईँको जीवनमा थुप्रो प्रश्नहरू, थुप्रो आफ्नो विचारमा आइराखेको होला। तर मजाको कुरा म तपाईँलाई के भन्छु भनेदेखिलाई नि, प्रभुले एउटा नयाँ युगको मान्छेलाई खडा गर्दै हुनुहुन्छ नि, त्यो चाहिँ तपाईँ हुनुहुन्छ, त्यो चाहिँ तपाईँ हो। तपाईँको जीवनमा प्रभुले एउटा नयाँ आवाजलाई ल्याउँदै हुनुहुन्छ, नयाँ सामर्थ्यलाई ल्याउँदै हुनुहुन्छ, नयाँ शक्तिलाई ल्याउँदै हुनुहुन्छ, नयाँ अभिषेकलाई ल्याउँदै हुनुहुन्छ। अनि तपाईँको जीवनलाई चाहिँ अब सामुएलको समय आयो, यस पृथ्वीमा खडा हुने समय आयो। अब यस भूमिका सामुएलहरू जन्मँदैछ। अब यस भूमिका सामुएलहरूको जीवनमा परमेश्वरले बोल्न चाहनुहुन्छ। मजाको कुरा के छ भनेदेखिलाई नि, सामुएल नि परमेश्वरको उपस्थितिमा छ। आज यदि तपाईँको जीवनमा एउटा नयाँ युग सुरु हुनु हो भनेदेखिलाई सजिलो छ मेरो प्रियहरू। तपाईँ चाहिँ कहाँ हुनुपर्छ भनेदेखिलाई नि तपाईँ संसारमा हुनु हुँदैन। मैले संसारमा भनेदेखिलाई मैले यो भन्नु चाहेको होइन कि तपाईँ यो संसारमा बस्नु हुँदैन भनेको होइन, मैले संसारिक कुराको कुरा गर्दैछु। संसारिक कुरादेखि तपाईँ बाहिर निक्लन जरुरी छ अनि तपाईँ परमेश्वरको उपस्थितिमा रहनपर्छ। सामुएलको जीवनलाई कहाँनिर परमेश्वरले बोलाउँदै हुनुहुन्छ भनेदेखिलाई नि, यो मान्छे पवित्र स्थानमा छ, पवित्र स्थानमा छ, जुन चाहिँ परमेश्वरको घरमा प्रभुको उपस्थितिमा बसिरहेको छ। यो मान्छेले चिनेको पनि थिएन परमेश्वरलाई, परमेश्वर यो मान्छेसँग बोलेको पनि थिएन, तर यो मान्छे राइट टाइममा, राइट सिजनमा, यो मान्छे राइट प्लेसमा पनि छ। अनि जब यो मान्छे ठिक ठाउँमा थिए नि, परमेश्वर यो मान्छेसँग बोल्नु भयो। आज म तपाईँलाई के कुरा सिकाउन चाहन्छु भनेदेखिलाई, जब तपाईँ परमेश्वरको उपस्थितिमा बस्दै गर्दाखेरि तपाईँको जीवनमा जति बस्न सक्नुहुन्छ बस्दै जानुहोस्, हताश खानु पर्दैन, तपाईँ निराशा हुन पर्दैन। तपाईँको काम चाहिँ प्रभुको उपस्थितिमा बसिरहनु हो। तपाईँ जति समय पाउनुहुन्छ त्यो समय चाहिँ प्रभुको उपस्थितिमा लिएर आउनुहोस्। तपाईँले आवाज सुन्नुहोस् या नसुन्नुहोस्, तपाईँ बस्न थाल्नुहोस् न, तपाईँ बस्न थाल्नुहोस् न। परमेश्वर तपाईँसँग बोल्नको निम्ति अब इन्ट्रेस्टेड हुनुहुन्छ। परमेश्वरले तपाईँलाई अब आवाज सुन्नेलाई, जसले खोज्दैछ उहाँको बाटोलाई, उहाँले नि त्यो व्यक्तिलाई अब खडा गर्दै हुनुहुन्छ। जसरी सामुएललाई भेटाउनु भयो उहाँले, सामुएललाई उहाँले ठिक समयमा भेटाउनु भयो, जसरी उहाँको उपस्थितिमा बसिरहेको छ, परमेश्वर त्यो मान्छेसँग बोल्न भयो। मजाको कुरा, परमेश्वर त्यो मान्छेसँग बोल्नु भयो। अनि म तपाईँलाई के भन्छु भनेदेखिलाई नि, त्यो मान्छे नि त्यो ठाउँमा बसेको कारणले गर्दाखेरि नि परमेश्वर उसँग बोल्न करै लाग्यो, किनभने ऊ ठिक ठाउँमा बसेको मान्छे हो। अनि ठिक ठाउँमा बस्नु मात्र होइन, के भयो भन्नुहोस् त, गजबको कुरा म तपाईँलाई सेयर गर्न लागेको कुरा चाहिँ यो हो, त्यो मान्छे नि त्यो एक रातभित्र परमेश्वर यो मान्छेसँग बोल्यो। सुन्दै गर्दाखेरि यो मान्छे नि एउटा शून्य साधारण सामुएल हो, तर यो मान्छे नि जब परमेश्वरको आवाज सुनिसके नि 12 घन्टाभित्र, विदिन 12 आवर्स यो मान्छे चाहिँ सामुएल अगमवक्ता भयो। यो मान्छेसँग चाहिँ नि परमेश्वरको आवाज बोल्ने व्यक्ति बन्यो। म आज यो कुरा भन्न चाहन्छु मेरो प्रियहरू, तर कति बस्नुहुन्छ परमेश्वरको उपस्थितिमा? जब परमेश्वरको उपस्थितिमा तपाईँ बस्नुहुन्छ नि, तपाईँ दिनरात प्रभुको उपस्थितिमा बस्न जरुरी छ। संसार के हुँदैछ अरे त्यसमा ध्यान नगर्नुहोस्, के हुन्छ अरे त्यसलाई ध्यान नगर्नुहोस्। तपाईँ सृष्टिकर्ताको उपस्थितिमा बस्नुपर्छ, येशू ख्रीष्टको उपस्थितिमा आउनुपर्छ। तपाईँले समयलाई छुट्याउनुपर्छ। तपाईँले आफ्नो जीवनलाई पापको कुरादेखि तपाईँले त्यागिकन येशू प्रभुको उपस्थितिमा जब तपाईँले बस्न थाल्नुहुन्छ नि, यो समयमा एउटा के चाहिँ दुःख छ भनेदेखिलाई म भ्याउँदिनँ, म गर्न सक्दिनँ, मेरो जीवनमा यो छ, यो त्यो छ। मेरो प्रियहरू, यसले जिन्दगीभर तपाईँलाई खेद्छ, भ्याउँदैन भन्ने कुराले। तर आज तपाईँ नि प्रभुको उपस्थितिमा फर्केर आयो भने नि तपाईँले भ्याउँछ भ्याउँदैन मलाई थाहा छैन, तर प्रभुले पक्कै भ्याउनुहुन्छ तपाईँसँग बोल्नका निम्ति। प्रभु पक्कै तयारी हुनुहुन्छ तपाईँसँग बोल्नको निम्ति। प्रभु पक्कै तयारी हुनुहुन्छ कि अबको युगमा के काम हुन्छ भन्ने कुरालाई बोल्नको निम्ति। स्वर्ग इन्ट्रेस्टेड छ उहाँको रणनीतिलाई तपाईँलाई सिकाउनको निम्ति। त्यो दिन के भयो भनेदेखिलाई नि सामुएलसँग परमेश्वर बोल्नुभयो अनि सामुएलले के भन्यो, भन्नुहोस् परमेश्वर तपाईँको दासले सुन्दैछ। अनि परमेश्वरले बोल्नुभयो एलीको घरानाको निम्ति, इजरायलको घरानाको निम्ति परमेश्वर बोल्नुभयो। अनि सामुएलले सुने। अनि त्यो मान्छेले बाइबलले के भन्छ भन्दाखेरि त्यो मान्छे बिहानसम्म सुतिबस्यो भन्छ प्रभुको उपस्थितिमा यो मान्छे बसि नै रह्यो। अनि जब एली कहाँमा जाँदै गर्दाखेरि नि एक रातमा नि उसको जीवनमा एउटा खालको बदलाव भयो। एक रातमा यसो खालको बदलाव, के बदलाव आयो भनेदेखिलाई नि सामुएल एउटा साधारण केटादेखि सामुएल अगमवक्ता भयो। किन भन्नुहोस् त? परमेश्वर त्यो मान्छेसँग बोल्न भयो। आज मेरो प्रियहरू, म जान्दिनँ तपाईँको जीवनमा अहिले नै के हुन लागेको छ, तर म एउटा कुराको पक्का म विश्वास गर्छु अनि यो मेसेज त्यस कारण प्रभुले मलाई बोल्नु लाउनु भएको, अहिले सुन्दा सुन्दै तपाईँको जीवनमा सुपर नेचुरल ट्रान्सफर्मेसनको कुराहरू पवित्र आत्माले ल्याउन चाहनुहुन्छ। अहिले सुन्दा सुन्दै तपाईँको जीवनमा एउटा तपाईँको नियति परिवर्तन हुन लागेको छ, तपाईँको सेवकाई परिवर्तन अरू हायर डाइमेन्सनमा जान लागेको छ, तपाईँको जीवनलाई आत्मिक नयाँ उचाइमा पवित्र आत्माले लान चाहनु भएको छ, तपाईँको परिवारलाई एउटा नयाँ आयाममा पवित्र आत्माले लान चाहनुहुन्छ, तपाईँको घरानामा, तपाईँको मण्डलीमा, तपाईँको समाजमा प्रभुले शक्तिशाली काम गर्न लाग्नु भएको छ। किन भन्नुहोस् त? आज प्रभुले तपाईँको जीवनमा परिवर्तन गर्दै हुनुहुन्छ। तपाईँसँग सन्देश छ। मेरो प्रियहरू, संसारसँग चाहिँ समस्या मात्रै छ, तर तपाईँसँग चाहिँ समाधान छ। किन समाधानको येशू ख्रीष्ट चाहिँ तपाईँसँग बोल्दै हुनुहुन्छ। अनि सामुएलसँग चाहिँ के थियो भनेर भन्नुहोस् त? वर्ड थियो, परमेश्वरको आवाज थियो। अनि यो मान्छेलाई जब एलीले सोधे नि, उसले भटाभट भन्न सक्यो, सुन्नुहोस् परमेश्वरले मलाई यो कुरा भन्नुभयो। अनि त्यो दिनदेखि उता नि त्यो मान्छे नि सामुएल रहेन, तर सामुएल अगमवक्ता भए। उसको जीवनको नि नियति परिवर्तन भयो। म यो कुराको यति बेला विश्वास गर्छु कि प्रभुले यो पुस्तामा त्यो सामुएल अनोइन्टिङलाई प्रभुले ल्याउँदै हुनुहुन्छ। किन भनेदेखिलाई नि कसैले नसुन्दाखेरि, कसैले नदेख्दाखेरि नि देख्ने व्यक्ति अब जन्मँदैछ, सुन्ने व्यक्ति अब जन्मँदैछ, बोल्ने व्यक्ति अब जन्मँदैछ। अनि यो चाहिँ तपाईँको समय हो। तपाईँ चाहिँ हरेस खाएर बस्नु होइन तपाईँको स्थितिमा, तपाईँ चाहिँ फर्कन पर्ने प्रभु उपस्थितिमा। तपाईँ चाहिँ कहाँ फर्किनुपर्छ भनेदेखिलाई नि तपाईँ चाहिँ प्रभुको उपस्थितिमा बस्न फर्किनुपर्छ। तपाईँको कमरालाई बन्द गर्नुपर्छ, तपाईँको सेलफोनलाई सायद स्विच अफ गर्नु पर्ला, तपाईँको सोसल नेटवर्कको कुराहरूलाई स्विच अफ गर्नु पर्ला। अनि तपाईँ चाहिँ कहाँ फर्किनुपर्छ भनेदेखिलाई नि प्रभुको उपस्थितिमा। जो मान्छे प्रभुको उपस्थितिमा अब फर्कन्छ नि, त्यो मान्छेको जीवनमा चाहिँ प्रभुले राख्नु भएको शक्तिशाली कुरा सुनाउन लागेको छ। जसरी आजको दिन मैले सामुएलको कुरा तपाईँको जीवनमा चर्चा गरेँ, म थुप्रो कुरा तपाईँलाई भन्न सक्छु, तर एउटा कुरामा अड्केर यही कुरालाई म जोड दिन चाहन्छु। जसरी आजको दिन सामुएलको जीवनमा यो कुरा सुरु भयो भनेदेखिलाई नि सामुएललाई 12 घन्टाभित्रमा अगमवक्ता बनाउन सक्नुहुने परमेश्वरले तपाईँको जीवनलाई अहिले नै बनाउन सक्नुहुन्छ। किनभने उहाँ चाहिँ सबै कुराको सम्भव गर्नु सक्ने येशू ख्रीष्ट हुनुहुन्छ। उहाँलाई कुनै कुराले रोक्न सक्दैन, उहाँलाई चाहिँ कुनै कुराले थुन्न सक्दैन, किन उहाँ चाहिँ तपाईँको जीवनमा काम गर्न निम्ति तयारी छ। आज जसले यो कुरा भन्छ नि, प्रभु मेरो जीवनमा चाहिँ म यो कामलाई गरी माग्छु, मेरो जीवन चाहिँ यो कुरा हुनपर्छ, मेरो जीवनमा म यहाँनिर रोकेको छु, तपाईँ जब फर्केर आएर प्रभु भन्नुहुन्छ नि, म यो कुराको विश्वास गर्छु, पवित्र आत्माले तपाईँको जीवनमा काम गर्न थालिसकेको छ। तपाईँलाई थाहा भइसकेको छ, कतिजना तपाईँ यो मेसेज सुन्दा सुन्दै तपाईँ कुन चाहिँ कुरा चाहिँ कहाँ आएर बिसाउनुपर्छ भन्ने तपाईँलाई भइरहेको छ। तपाईँको जीवनमा भार छ, कामको भार छ, तपाईँको जीवनमा जिम्मेवारीको भार छ, तपाईँको जीवनमा थुप्रै कुराहरू छ जसले चाहिँ तपाईँको जीवनलाई गलाइराखेको छ, तपाईँको जीवनलाई भार परिराखेको छ, तपाईँको जीवनमा एउटा एकदमै प्रेसर भइरहेको छ, चाप परिराखेको छ। फर्केर आउनुहोस् प्रभुको उपस्थितिमा। म आज एउटा कुराको आह्वान गर्छु, फर्केर आउनुहोस् प्रभुको उपस्थितिमा, फर्कनुहोस्। तपाईँ जब फर्केर भन्छ नि, प्रभु म यहाँनिर छु, यहाँनिर छु, तपाईँको भन्ने यति मात्रै, प्रभु म यहाँनिर छु। तपाईँले बल गर्नु पर्दैन त्यहाँ आइकन। यो सामुएलले बल गर्नु परेन अगमवक्ता हुनको निम्ति। सामुएलले नि प्रभुको उपस्थितिमा बस्न मात्रै जानेको थियो। अनि त्यो उपस्थितिमा बस्दा बस्दै परमेश्वरले बोलेपछि नि यो मान्छेको चिनारी परिवर्तन भयो। आजसम्म तपाईँ बल गर्ने मान्छे होला, आजसम्म तपाईँको जीवनमा नि हार भएको मान्छे होला, तर प्रभुको उपस्थितिमा बस्दै गर्दाखेरि तपाईँको जीवनको चिन्हारी परिवर्तन हुँदैछ। अनि म चाहिँ यो भन्न मन पराउँछु कि एउटा नयाँ युगको सुरु हुँदैछ अनि नयाँ युगको सुरुमा पवित्र आत्माले तपाईँको जीवनलाई चलाउन चाहनुहुन्छ। आज नयाँ युगभित्र पस्ने हो, जुन चाहिँ युग चाहिँ आज तपाईँले भन्दै हुनुहुन्छ संसारको चाहिँ के छ, नराम्रो हुँदैछ, नाश हुँदैछ भन्ने कुरा एउटा विजयको युगभित्र प्रभुले लाँदै हुनुहुन्छ, एउटा अगमवाणी शब्द भएको युगभित्र प्रभुले लाँदै हुनुहुन्छ, एउटा छुटकाराको युगभित्र प्रभुले लाँदै हुनुहुन्छ, एउटा शक्तिशाली प्रभुको आश्चर्य कर्म हुने युगभित्र प्रभुले लाँदै हुनुहुन्छ, प्रभुको महिमा देखिने युगभित्र प्रभुले लाँदै हुनुहुन्छ, प्रभुको शक्ति प्रदर्शन हुने युगभित्र लाँदै हुनुहुन्छ। कसलाई? जो मान्छे चाहिँ उहाँको उपस्थितिमा बस्छ। म यो कुराको विश्वास गर्छु आज तपाईँ त्यो उपस्थितिमा बस्ने व्यक्ति हुनुहुन्छ। आज तपाईँले यो कुरा भन्दै हुनुहुन्छ, सबले भन्दै होला सायद म त पस्न त चाहन्छु नि, पस्न त चाहन्छु नि, तर मेरो जीवनमा यो यो कुरा छ। म आज तपाईँले प्रियहरू यो कुरा भनिदिउँ, आज प्रभुको उपस्थितिमा बस्न नसक्ने एउटा कुरा चाहिँ के छ भनेदेखिलाई मान्छेको अधर्मले गर्दाखेरि हो, मान्छेको पापले गर्दाखेरि हो, उहाँको उपस्थितिमा मान्छे आउन सकेको छैन। तर बाइबलले कस्तो मिठो कुरा के भन्छ भनेदेखिलाई नि, बाइबल धर्मशास्त्रले यसरी भनेको छ, म पल्टाइरहँदिनँ तर म यो कुरा भन्न चाहन्छु। पहिलो यूहन्नाको किताब त्यसको 1:7 यस्तो लेखेको छ, जस्तो उहाँ ज्योतिमा हुनुहुन्छ, ज्योतिमा हिँड्यो भने एकले अर्काको सङ्गति हुन्छ, पुत्र येशू ख्रीष्टको रगतले जम्मै पापलाई धुन्छ। किन येशू ख्रीष्टको रगतले जम्मै पापलाई धुन्छ। अनि 9 पदले, त्यसैको 9 पदले के भन्छ नि, 1:9 के भन्छ नि पहिलो यूहन्नाको, यदि तिमीले आफ्नो पापलाई स्वीकार गर्यौ भने येशू ख्रीष्टले तिम्रो जम्मै पापलाई क्षमा गर्नुहुन्छ, किनभने उहाँ आफ्नो वचनमा विश्वासयोग्य र भलो हुनुहुन्छ। तपाईँले पाएको प्रभु चाहिँ यति साह्रो भलो छ। म आज तपाईँलाई भनिदिउँ, तपाईँ त्यति साह्रो सायद कतिचोटि तपाईँ प्रभुप्रति भलो हुनु भएन होला, फेथफुल हुनु भएन होला, तर तपाईँ आज साँच्चै फर्केर तपाईँले आँट गर्नुभयो अनि तपाईँले भन्नुहुन्छ म फर्किन्छु अनि म चाहिँ जिउँछु यो कुरामा। तपाईँले भन्नुभयो भन्दा नि तपाईँको जीवनमा जे पनि हुनसक्छ, जे पनि हुनसक्छ। जुन चाहिँ कुरा चाहिँ अहिलेसम्म तपाईँको जीवनमा भएको थिएन नि, तपाईँले देख्न थाल्नुहुन्छ। मैले एउटा मान्छेको गवाईलाई यहाँनिर टिपिकन तपाईँसँग सेयर गरेँ। सामुएल एउटा साधारण मान्छे सामुएल अगमवक्ता भयो भनेदेखिलाई नि यो युगमा सबै कुराको सम्भव छ। अबको युग पुस्ताको सामुएल जन्मन्छ। यो पुस्तामा त्यो अनोइन्टिङ बढ्न थाल्छ, यो पुस्तामा त्यो शक्ति बढ्न थाल्छ, यो पुस्तामा त्यो सामर्थ बढ्न थाल्छ। किन भनेदेखिलाई नि प्रभुले यस्ता व्यक्तिलाई खडा गर्दै हुनुहुन्छ। म विश्वास गर्छु कि आज तपाईँको जीवनमा तपाईँले छाँटकाट गर्ने कुरा तपाईँले देख्नुभयो अनि तपाईँले यो कुरालाई भन्दै हुनुहुन्छ, म आउन चाहन्छु। आउनुहोस्, प्रभुको उपस्थितिमा बस्न थाल्नुहोस्। प्रभुको उपस्थितिमा बस्दै गर्दा के हो भनेदेखिलाई नि तपाईँले बल नगर्नुहोस् अनि भन्नुहोस्, प्रभु म तपाईँलाई भेट्नका निम्ति आएको छु, म तपाईँको उपस्थितिमा बस्छु। धेरै मान्छे आइकन प्रभुको उपस्थितिमा पनि एउटा विचारलाई लिएर आउँछ कि मैले यसरी प्रार्थना गर्नुपर्छ होला, उसरी प्रार्थना गर्नुपर्छ होला। के पनि नभन्नुहोस्, प्रभुलाई भन्नुहोस्, प्रभु मेरो जीवनमा मैले यो यो कुरा गरेको छु, म बिसाउन चाहन्छु, मैले यो मेरो घटना भएको छ, यो कुरालाई म तपाईँको रगतमा क्षमा माग्छु, यो कुरालाई म हटाउन चाहन्छु। तपाईँले भनिकन भन्नुहुन्छ नि, सायद तपाईँले अन्य भाषा पाउनु भएको होला, तपाईँले अन्य भाषामा बिस्तारै प्रार्थना गर्दै बस्नुहुन्छ, सायद तपाईँ आराधना गर्ने व्यक्ति होला, तपाईँले आराधना गर्दै तपाईँ बस्नुहुन्छ त्यो उपस्थितिमा, सायद तपाईँले क्वाइट टाइम बिताउनुहुन्छ, चकमन्न भएर तपाईँले भन्नुहुन्छ, प्रभु म बोल्ने होइन, तपाईँ मसित बोल्नुहोस्। तपाईँले जसै गर्दै गर्दाखेरि नि म यो कुराको विश्वास गर्छु, प्रभु तपाईँसँग बोल्नुहुन्छ। अनि किन भन्नुहोस् त, यो बिग्रिँदै गरेको, नाश गर्दै गरेको संसारलाई नि प्रभुले परिवर्तन गर्न चाहनुहुन्छ। अनि त्यो परिवर्तन गर्ने शक्ति चाहिँ नि प्रभुले अब तपाईँलाई दिँदै हुनुहुन्छ, प्रभुले मलाई दिँदै हुनुहुन्छ। अनि अबको यो अन्तिम पुस्तामा चाहिँ उहाँको आशा भनौँ, उहाँले गर्ने व्यक्ति भनौँ, उहाँले गर्ने मान्छेलाई भनौँ, तपाईँ अनि म मात्रै छौँ। जब तपाईँ अनि म उठ्छौँ नि, प्रभुले त्यो शक्तिशाली काम गर्नुहुन्छ। जब तपाईँ म उठ्छौँ नि, त्यो सामर्थ्यलो काम हुन्छ। जब तपाईँ म उठ्छौँ नि, त्यो अभिषेकका कामलाई सुरु हुन्छ। जब तपाईँ म उठ्छौँ नि, त्यति बेला भयङ्कर कुरा चाहिँ नि सुरु हुन थाल्छ। म यो कुराको विश्वास गर्छु कि आज तपाईँले नि यो कुरा सुन्दै गर्दाखेरि तपाईँलाई यो कुरा भएको छ, हो म तयारी हुनुपर्ने रहेछ, मैले गर्नु सक्ने रहेछु भन्ने तपाईँलाई भयो होला। विश्वास गर्न जरुरी छ प्रियहरू। तपाईँलाई यो कुरा नि विश्वास गर्नु दिँदैन शैतानले, मलाई थाहा छ। तपाईँको जीवनमा भयङ्कर हुन्छ भन्ने काम तपाईँलाई विश्वासै गर्नु दिँदैन। तपाईँको जीवनमा खराब हुन्छ भन्ने कुरालाई नि हामी छिटो विश्वास गर्छौँ। शैतानले जहिले पनि मार्छ भन्ने कुरालाई नि साह्रो मान्छे विश्वास गरिरहेको हुन्छ। रोग लाग्यो भने मर्छु होला भन्ने कुरालाई छिटो विश्वास गर्न सक्छ भनेदेखिलाई नि जाति पार्छ भन्ने विश्वास गर्नु मान्छेलाई गाह्रो हुन्छ। छुटकारा आउँछ भन्ने कुरालाई विश्वास गर्नु गाह्रो हुन्छ। तर बाइबलले के भन्छ भनेदेखिलाई नि हिब्रू 11:7 भन्छ, बिना विश्वास उहाँलाई रिसाउनु के छ? असम्भव छ। सुन्नुहोस् है, आज तपाईँले विश्वास गर्न जरुरी छ। जब तपाईँले भन्नुहुन्छ नि, प्रभु म पक्का विश्वास गर्छु, तपाईँले पक्का विश्वास गर्नुहुन्छ नि, तपाईँले भन्नुहुन्छ प्रभु म पक्का विश्वास गर्छु कि तपाईँले मेरो जीवनमा गर्न सक्नुहुन्छ, तपाईँले मेरो जीवनमा यो समयलाई ल्याउन सक्नुहुन्छ, तपाईँले मेरो मण्डलीमा यो समयलाई ल्याउन सक्नुहुन्छ, तपाईँले मेरो घरानामा यो कुरालाई ल्याउन सक्नुहुन्छ, तपाईँले मेरो राष्ट्रमा यो कुरालाई ल्याउन सक्नुहुन्छ। म विश्वास गर्छु अब परिवर्तन हुन्छ, म विश्वास गर्छु त्यो शक्ति आउँछ, म विश्वास गर्छु त्यो सामर्थ आउँछ, म विश्वास गर्छु त्यो भरपुरी आउँछ। जब तपाईँले भन्दै हुनुहुन्छ नि म यति नै बेला त्यो शक्ति, त्यो सामर्थ, त्यो भरपुरी, त्यो अभिषेक साँच्चै आउँदै गरेको कुरालाई महसुस गरेको छ। किन आज विश्वास गर्ने व्यक्तिहरूले चाहिँ त्यो कुरा ल्याउन सक्छ। आज बस्नुहोस् प्रभुको उपस्थितिमा विश्वास साथ बस्नुहोस्। एक दिन भएन होला, दुई दिन भएन होला, तिन दिन भएन होला, अब तपाईँको टर्न हो। किनभने नि परमेश्वर इन्ट्रेस्टेड हुनुहुन्छ तपाईँसँग बोल्नका निम्ति, परमेश्वर इन्ट्रेस्टेड हुनुहुन्छ सामुएलसँग बोल्नका निम्ति। अनि त्यो सामुएल चाहिँ नि आजको युगको सामुएल चाहिँ तपाईँ हुनुहुन्छ। तपाईँ हो नि त जसले भन्छ प्रभु म यहाँ छु, तपाईँसँग उहाँले बोल्नुहुन्छ। अनि उहाँले जब बोल्छ नि मेरो प्रियहरूमा आज एउटा कुरा तपाईँलाई भनिदिउँ, तपाईँको जीवन टोटल डिफ्रेन्ट हुन्छ। सामुएलको नि जीवनमा नि त्यो दिनदेखि नि ओभर the night ऊ यस्तो खालको अगमवक्ता बन्ने, इजरायलको शक्तिशाली अगमवक्ता। सुन्नुहोस् है, राजाहरूलाई नि त्यो मान्छेले अभिषेक गर्यो, उसले सोचेको पनि थिएन। कसले बनाउनु भन्नुहोस् त? परमेश्वरले। कसले तपाईँको जीवनलाई बनाउन सक्नुहुन्छ भन्नुहोस् त? परमेश्वरले, मान्छेले होइन मेरो प्रियहरू। आज स्वर्गीयले जब यो कुरालाई गर्छ नि तपाईँको जीवनमा यो घटना घट्न लागेको छ। आज खुसीको कुरा छ, रमाहटको कुरा छ। एकछिन आफ्नो आँखालाई जहाँ हुनुहुन्छ बन्द गरौँ। म प्रार्थना गर्न चाहन्छु त्यो अभिषेक तपाईँको जीवनमा आएको होस्, त्यो अभिषेकले तपाईँको जीवनलाई काम गरेको होस्। दयालु प्रभु, म यतिलाई प्रार्थना गर्दैछु, तपाईँको छोराछोरीले साँच्चै आज आँट गरेको छ। अनि प्रभु हो, एलीको युग जस्तो भइरहेको छ यो संसार, नसुन्ने नदेख्ने समय छ, अनि सुनेर देख्ने कुरा छ, संसारिक कुरा मात्रै छ, अलौकिक कुराहरू, सुपरनेचुरल कुराहरू मान्छेले देख्न सकेको छैन। तर यही बिचमा येशू ख्रीष्ट तपाईँ बोल्दै हुनुहुन्छ। म प्रार्थना गर्छु तपाईँको आवाज हरेक कानले सुन्न सकुन्। म येशू ख्रीष्टको नाम अनि रगतमा म खोल्दैछु त्यो कानलाई, तपाईँको आवाजलाई सुन्न सकोस्। अनि प्रभु तपाईँले यो युगमा यो समय के बोल्दै हुनुहुन्छ तपाईँको छोरी चाहिँ स्पष्ट सुनेको होस् अनि तपाईँलाई महिमा दिन सकेको होस्। प्रभु यो टेलिभिजन प्रोग्राम सुन्दा सुन्दै म विश्वास गरिरहेको छन्, तपाईँका छोराछोरीले त्यसलाई प्रार्थना गरिरहेका छन्। म यो कुराको विश्वास गर्छु कि उनीहरूको जीवनमा पनि एउटा सामुएल जस्तै चाँडोभन्दा चाँडो एउटा प्रमोसन आउन सकुन् अनि उनीहरूको जीवनले पनि सुन्ने, देख्ने अनि तपाईँको कुरालाई बोल्ने हुन सकेको होस्, अनि तपाईँको राज्य ल्याउन सकेको होस्, अनि तपाईँको महिमा भएको होस्, येशू ख्रीष्टको नाममा आमेन। म यो कुराको विश्वास गर्छु कि प्रभुले तपाईँको जीवनमा त्यो अभिषेक, त्यो शक्ति ल्याइसकेको छ। हामी फेरि पनि अर्कोचोटि भेट्नेछौँ। मलाई बिदा दिनुहोस्। हुन्छ, जय मसीह।